भन्छ रोज डे कुनै के के रे के के डे आइसक्यो, एकचोटि केही पनि आएको छैन अहिलेसम्म। अब लाइफकै लागि भनेको त कतिजना भन्ने कुरा हुँदैन, त्यही अब हजारौँमा एक त हुन्छ नि।
मल्टिमिडिया।
सेवारो नमस्कार दर्शकवृन्द, स्वागत छ सेवारो मल्टिमिडियामा। आजको हाम्रो अतिथि हुनुहुन्छ नायिका, मोडल, गायिका लक्ष्मी योङहाङ। स्वागत छ हजुरलाई।
सेवारो नमस्ते।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ यतिकै अब मोडलिङ गर्दै सानोतिनो कामहरू गरिरहेको छु।
भर्खरै सम्पन्न भएको एफएलएफ अवार्डमा उत्कृष्ट म्युजिक भिडियो नायिकाको अवार्ड हासिल गर्नुभएको छ।
हजुर,
कस्तो महसुस भइरहेको छ तपाईँलाई?
यो चाहिँ मेरो पहिलो अवार्ड हो, त्यो भएको कारणले एकदम खुसी पनि लागिरहेछ।
तपाईँको फ्यान फलोवर्सहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
अहिले चाहिँ एकदम राम्रो नै आइरहेछ, सपोर्टरहरू धेरै हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
तपाईँको नजरमा यस्ता खालका अवार्डहरू चाहिँ के निष्पक्ष नै हुने रहेछ?
जहाँसम्म लाग्यो त्यस्तै लाग्यो मलाई चाहिँ, निष्पक्ष नै हुन्छ जस्तो लाग्छ।
हार्दिक बधाई छ तपाईँलाई।
Thank you so much दाजु।
तपाईँ कलाकारिता पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ र विदेशमा हुने गरेका आम कार्यक्रमहरूमा पनि तपाईँको उत्तिकै सहभागिता हुन्छ।
हजुर,
र अहिले के छ तपाईँको भावी योजनाहरू?
अहिले तत्कालै चाहिँ मेरो आफ्नै सङहरू बनाउँदैछु। अब तत्कालै पालम पनि गाउन लागिरहेको छु, रेकर्ड नै गर्न लागिरहेको छु। यो नयाँ वर्षभरिमा चाहिँ, नयाँ वर्षभित्रमा चाहिँ निकाल्ने कोसिसमा छु।
तपाईँ एउटा याक्थुङ हाकपारे पालम सयङका सचिव पनि हुनुहुन्छ।
हजुर,
तपाईँ त्यहाँ रहेर समाजसेवा पनि गर्नुहुन्छ। यतिका धेरै कार्यक्रमहरूलाई तपाईँले कसरी आफूले अँगालिराख्नु भएको छ र समायोजन गरिराख्नु भएको छ?
कस्तो भने यो चाहिँ टाइम मिलाउन सकिन्छ भन्छु म चाहिँ होइन। अब टाइम भएको अवस्थामा अब यता म्युजिक भिडियो पनि गरिरहेको हुन्छु, गाइ पनि रहेको हुन्छु, कहिले मुभीमा पनि कुदिरहेको हुन्छु र नाटक पनि गरिरहेको हुन्छु।
नाटक पनि गर्नुहुन्छ तपाईँ। एकचोटि सिरफुली कान्छी भनेर तपाईँ चाहिँ एकदमै भाइरल त नभनौँ त एकदमै चर्चित हुनुभएको थियो।
एकदमै।
नाटक तुम्बी बाजे तपाईँलाई एकदमै दर्शकहरूले रुचाइरहेका थिए।
हजुर हजुर हजुर, जस राम्रो प्रतिक्रिया आएको थियो सिरफुली कान्छीबाट। अझै पनि मलाई बोलाउँदाखेरि सिरफुली कान्छी भनेरै बोलाउने गरेका छन्।
तपाईँलाई ट्यागै लागिसक्यो सिरफुली कान्छी भनेर।
हजुर हजुर, हो हो।
कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ एउटा रङ्गकर्मी भएर, एउटा गायिका भएर, नायिका भएर के बाँच्न सम्भव रहेछ त?
ठ्याक्कै अब कस्तो हुन्छ भने जीविकोपार्जन मात्रै हो। ठ्याक्कै अब यो यही कला क्षेत्रदेखि नै हुन्छ नि, एउटा करोडपति बन्छु, एउटा धेरै पैसा कमाउँछु जस्तो चाहिँ मलाई लाग्दैन। जस्ट बिहान बेलुका यसो मुख जोड्ने, हात मुख जोड्ने चाहिँ हुन्छ।
हात
र सुरु सुरुमा त गाह्रै भएको थियो, तर अहिले चाहिँ अलिअलि ठिकै भइरहेछ।
भर्खरै अघि पनि हाम्रो प्रसङ्ग आयो, भर्खरै सम्पन्न एफएलएफ अवार्ड, फाल्गुनन्द फिल्म्स अवार्डमा तपाईँ उत्कृष्ट मोडल बन्नुभयो र तपाईँले नै गाउनुभएको गीत थोरै गुनगुनाइदिन सक्नुहुन्छ
हजुर हजुर हजुर, हुन्छ
र अभिनय पनि गरिदिनुहोस् न, तपाईँ एउटा अभिनेत्री भएको हिसाबले।
हुन्छ। यो गीत चाहिँ लेख्नु भएको थियो हर्कबहादुर योङहाङ, अनि सङ्गीत रहेको थियो विकास चौधरी दाई र भोकल चाहिँ मेरै।
हजुर।
मेम्बे आतनुलुङमा पहिम्मा देवी हौ, मेम्बे आतनुलुङमा पहिम्मा देवी हौ, अल्लाह दुमा सबमाधि पिम्माया रकमारु हौ, अल्लाह दुमा सबमाधि पिम्माया रकमारु हौ।
आहा,
Thank you,
तपाईँको स्वर पनि साँच्चै गजब रहेछ, सुमधुर रहेछ होइन?
thank you.
भगवान्ले तपाईँलाई धेरै वरदानहरू दिनुभएको रहेछ।
धेरै भएर मैले मेन्टेन गर्नै सकिरहेको छुइनँ।
भनेपछि तपाईँले यति मिठो गीत पनि गाउनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, रङ्गकर्ममा पनि तपाईँ व्यस्त हुनुहुन्छ। तपाईँको फ्यान फलोवर्सहरू त पक्कै पनि धेरै छन् होला नि त।
ठ्याक्कै यति चाहिँ म भन्न सक्दिनँ, तर पनि जस राम्रै प्रतिक्रियाहरू आइरहन्छ, अब बोलिरहनुहुन्छ, अब फेसबुकमा भयो, पेजमा भयो होइन, त्यसरी गर्दाखेरि चाहिँ राम्रै हुनुहुन्छ जस्तो लाग्छ।
भनेपछि 14 फेब्रुअरी पनि नजिकै गर्दाखेरि तपाईँलाई प्रेम प्रस्ताव राख्न चाहने तपाईँको श्रोताहरू, तपाईँको फ्यानहरू एकदमै उत्सुक होलान्। कतिको मेसेन्जरमा तपाईँलाई चाहिँ प्रेम प्रस्तावहरू आउने गरेका छन्?
खै अहिलेसम्म मैले त्यो के भन्छ कार्ड सार्ड चाहिँ भेटेको छैन, के के भन्छ रोज डे कुनै के के रे के के डे आइसक्यो, एकचोटि केही पनि आएको छैन अहिलेसम्म त्यस्तो चाहिँ।
आँट गरेका छैनन्।
त्यो आँट नगरेका हुन् कि या आँखा नलागेको हो,
सम्भवतः कसैले रेड रोजहरू किनेर राखिराखेको हुनसक्छ।
हेरौँ फेब्रुअरी 14 आउन बाँकी नै छ।
तपाईँले सेयर गर्न सक्नुहुन्छ? 14 फेब्रुअरीमा तपाईँलाई धेरै रेड रोजहरू आयो भने के हामीलाई सुनाउनुहुन्छ?
एकदम मजाले म एकदम मस्तले सुनाउन सक्छु सम्पूर्णलाई।
के छ तपाईँको रेड रोज अलरेडी बुक हो?
छैन त्यस्तो अहिले छैन।
ढाँट्नु भएको त होइन नि? हुन्छ त, तपाईँलाई चाहिँ यो 14 फेब्रुअरी भ्यालेन्टाइन्स डेमा चाहिँ धेरै त भन्दिनँ, एउटा तर स्पेसल वानले चाहिँ रेड रोज लिएर तपाईँलाई प्रेम प्रस्ताव राखुन्। तपाईँको फ्यान फलोवर्सहरूलाई चाहिँ चित्त नदुखाइदिनु होला।
Thank you, thank you so much. र जो कोही पाउनु भए पनि उहाँलाई welcome छ म भन्न चाहन्छु।
कतिजनालाई welcome गर्नुहुन्छ?
अब लाइफकै लागि भनेको त कतिजना भन्ने कुरा हुँदैन, त्यही अब हजारौँमा एक त हुन्छ नि।
हजारौँमा एक हुन्छ।
हो,
तपाईँको 14 फेब्रुअरीमा एकजना तपाईँको भ्यालेन्टाइन्स पर्सनले चाहिँ पक्कै पनि उसको चाहिँ भुइँमा खुट्टा हुँदैन होला।
त्यो हेरौँ त्यतिखेरै थाहा हुन्छ।
मैले अघि तपाईँले पाउनुभएको अवार्ड जुन तपाईँले गाउनुभएको गीत गाउनु र अभिनय पनि गर्नु भने नि, तर तपाईँले गीत मात्रै गाउनुभयो, अभिनय पनि देखाइदिनुहोस् न अब।
हजुर, अभिनय त कसरी तपाईँसँगै गर्नु पर्ला नि त,
म त कहाँ सम्भव हुन्छ र?
कसरी गरौँ त अभिनय?
तपाईँ आफैले एक्सप्रेस गर्नुहोस् न भिडियोमा गर्नुभएको सिक्वेन्सहरू।
त्यही त, अब योभन्दा त्यसो अभिनय गर्नुभन्दा पनि त्यो जुन गीतले भनेको वर्ड्सहरू छ त्यो चाहिँ नेपालीमा बरु अनुवाद गर्न सक्छु होइन।
हजुर हजुर,
अनि अहिले अभिनय नै त सम्भव नहोला कि के भन्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूले है।
थोरै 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 देखाइदिनुहोस् न।
ओके। मेम्बे आतन लुङमा पहिममा देबे हौ, मेम्बे आतन लुङमा पहिममा देबे हौ, अल्लाह दुमा समाधि पिम्मा यारक मारो हौ। Thank you.
धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हामीसँग हुनुहुन्थ्यो नायिका, गायिका, मोडल साथै समाजसेवी लक्ष्मी योङहाङ। उहाँसँग हामीले धेरै रमाइला गफहरू गऱ्यौँ, भ्यालेन्टाइन्स डेका बारेमा पनि गफ गऱ्यौँ। उहाँलाई यो आउने भ्यालेन्टाइन्स डेमा चाहिँ पक्कै पनि एउटा परिपक्व व्यक्तिले चाहिँ प्रपोज गरोस्, शुभकामना। र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले?
सम्पूर्ण सेवारो युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई सेवारो भन्न चाहन्छु। र भर्खर एफएलएफ अवार्डमा मैले बेस्ट मोडेलको अवार्ड पनि जितेको छु, हात पारेको छु भनौँ। यो तपाईँहरूकै साथ, सपोर्ट र मायाले नै पाएको हो। र अझै पनि आउँदा दिनहरूमा यसरी नै काम गर्ने कोसिस गरिरहेको छु, अझ उत्कृष्ट कामहरू गर्ने कोसिस गरिरहेको छु। यहाँहरूको साथ र माया अझै पनि मलाई आवश्यकता छ, त्यसरी साथ दिइरहनु होला भन्न चाहन्छु। र आउँदो फेब्रुअरी 14 जुन कपाल हुन्छ उहाँहरूलाई पनि ह्याप्पी के।
मल्टिमिडिया।